आज उहाँको उपचारको थप सहयोगको लागि फेरि पनि पुण्यजीले 55,000 रुपियाँ प्रदान गरेर म सहयोग पुर्याउँछु भनेर भन्नुभएको छ। ठिक छ, हामी यो पैसा चाहिँ पुण्यजीको हातबाट यति महान कार्य गर्नुभएको छ, पक्कै पनि भगवान्ले पुण्य गराउनु हुनेछ।
तपाईँलाई 55,000 रुपियाँ। क्यान्सरको पीडा छ। म सबै देश विदेशमा रहनुभएका महानुभावहरूलाई दिल खोलेर सहयोग गर्न पनि भन्छु। खास गरी उहाँ जस्तो प्रबुद्ध मिडियाकर्मी, उहाँ मार्फत तपाईँहरूले सहयोग गर्दा एकदमै विश्वसनीय हुन्छ। पुन्य गौतम दाजुलाई चिन्नुहुन्छ नि मलाई?
हजुर।
के भन्नुहुन्छ पुन्य गौतम दाजुलाई?
दाइलाई धन्यवाद, तपाईँले सहयोग गर्नुभयो, त्यसमा धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। उहाँलाई धपेडी नदिऊ, तपाईँ ढुक्क हुनुहोस्, चिन्ता नगर्नुहोस्। चिन्ताले चिता पुऱ्याउँछ, त्यसकारण चिन्ता लिने कुरै छैन, तपाईँ बाँच्नुहुन्छ। मनिषा कोइराला, ब्राड पिट जस्ता कलाकारहरूको पनि सेकेन्ड थर्ड स्टेजको क्यान्सर पनि निको भएको उदाहरण छ। तपाईँ नरुनुहोला, बहिनीले पनि चिन्ता नगर्नुहोला। र मैले मिडियाकर्मी साथीहरूलाई त हृदय खोलेर धन्यवाद दिनै पर्छ। उहाँलाई भगवानको हमेसा कृपा रहनेछ र तपाईँको पनि भलो होस्। र जति पनि यहाँ साथीहरू हुनुहुन्छ, मिडियाकर्मी, हाम्रो अर्को साथी नेपालको साथी हुनुभयो, सबै साथीहरूलाई यो स्तुत्य काम गर्नुभएकोमा कोटी कोटी नमन छ, धन्यवाद छ। मेरो परम पूज्य पिताजी श्री रुद्रप्रसाद गौतम, माताजी हिमादेवी गौतम र अस्ति दिवंगत हुनुभएका मेरा दाजु श्री प्रेमनाथ गौतमको स्मृतिमा मैले मेरो तर्फबाट 55,000 सहयोग गरेँ। मलाई आशा छ देश विदेशमा रहेको साथीहरूले उहाँलाई सहयोग गर्नुहुन्छ र नोबल मेडिकल कलेजको तर्फबाट उहाँलाई निशुल्क उपचार हुनुपर्छ।
आज सामाजिक अभियन्ता जुन यसको लागि बचाउनु पर्छ, उहाँ मिडियाको अनुरोधबाट पनि जुन उहाँले यो काम गर्नुभयो, धन्यवाद दिन चाहन्छौँ। सँगसँगै सामाजिक अभियन्ताकै तर्फबाट केही राहत पनि ल्याउनु भएको कुरा उहाँले बताउनु भएको छ र त्यो राहत पनि अगाडि लिएर राखिदिनु होला। र तपाईँहरू जो कोहीले आफ्नो स्वइच्छाले यदि आफ्नो दिल खोलेर ठुलो हृदय बोलेर स्वइच्छाले सहयोग गर्न चाहनुहुन्छ भने यी बिरामी पीडितलाई चाहिँ तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। यहाँ एक बोरा चामल, सब्जीको लागि आलु, सँगसँगै यहाँ टमाटर र यहाँ सब्जी आइटम रहेछ।
चामल भयो, यो तरकारीहरू भयो होइन, यो सबैको बन्दोबस्त गरेर उहाँको वास्तवमा खाद्यान्नको पनि घोर समस्या रहेछ, निकाल रहेछ। र म माननीय सुनिल शर्माजी जो मेडिकल कलेजको सञ्चालक हुनुहुन्छ, नोबल मेडिकल कलेज, बाबुको उपचार त्यहीँ भइरहेछ र उहाँको निशुल्क उपचारको लागि उहाँलाई आह्वान गर्नको निम्ति आदरणीय वडाध्यक्षज्यूलाई साक्षी राखेर म पुन्य गौतमले अब सिधा फोन गर्दैछु। 1 लाख रुपियाँ म सहयोग गर्नेछु।